तिनवटा क्याटेगोरीमा अहिले हामीले एक्जिबिसनलाई बाँडेका छौँ, होइन। एउटा चाहिँ भोकेसनल, अर्को चाहिँ हाम्रो रोबोटिक्स र इलेक्ट्रोनिक्स र बाँकी अरू प्लस गरेर तिनवटा हाम्रो अहिले यो एक्जिबिसनको लागि मेन फोकस छ। यो चाहिँ हाम्रो क्लास 1देखि 10सम्मको गरिरहेको छ एक्जिबिसन। यसमा चाहिँ अब तपाईँले सर हेर्नुहोस्, होइन, रोबोटिक्सको लाइब्रेरीको अगाडिपट्टि राखेका छौँ हामीले। र कारखाना भनेर हाम्रो एउटा इम्प्लिमेन्टेसन एउटा प्रोग्राम छ कारखाना भनेको। त्यो कारखाना चाहिँ हाम्रो 3 क्लासदेखि 7 क्लाससम्म छ। त्यो कारखानाको स्कल फेरि कारखानाको छुट्टै छ त्यसमा, है। अनि बाँकी चाहिँ अब यो साइन्समा अब स्किल सिक्ने कुरै छ सबै त्यो, होइन, स्किलकै छ। यसरी सर यो आयोजना चाहिँ विद्यार्थीलाई चाहिँ एउटा चाहिँ अब प्र्याक्टिकल स्किल के हो, होइन, अब लाइफ स्किल के हो, प्र्याक्टिकल स्किल के हो, हामीलाई चाहिने कुरा के हो, फ्युचरले के डिमान्ड गरेको छ, होइन, यो तिनवटा क्याटेगोरीमा अहिले हामीले एक्जिबिसनलाई बाँडेका छौँ, होइन। एउटा चाहिँ भोकेसनल, अर्को चाहिँ हाम्रो रोबोटिक्स र इलेक्ट्रोनिक्स र बाँकी अरू प्लस गरेर तिनवटा हाम्रो अहिले यो एक्जिबिसनको लागि मेन फोकस छ। यो चाहिँ हाम्रो क्लास 1देखि 10सम्मको गरिरहेको छ एक्जिबिसन। यसमा चाहिँ अब तपाईँले सर हेर्नुहोस्, होइन, रोबोटिक्सको लाइब्रेरीको अगाडिपट्टि राखेका छौँ हामीले। र कारखाना भनेर हाम्रो एउटा इम्प्लिमेन्टेसन एउटा प्रोग्राम छ कारखाना भनेको। त्यो कारखाना चाहिँ हाम्रो 3 क्लासदेखि 7 क्लाससम्म छ। त्यो कारखानाको स्कल फेरि कारखानाको छुट्टै छ त्यसमा, है। अनि बाँकी चाहिँ अब यो साइन्समा अब स्किल सिक्ने कुरै छ सबै त्यो, होइन, स्किलकै छ। एक्चुअली सर हजुरले पनि हेर्नुहोस्। यो आयोजना चाहिँ विद्यार्थीलाई चाहिँ एउटा चाहिँ अब प्र्याक्टिकल स्किल के हो, होइन, अब लाइफ स्किल के हो, प्र्याक्टिकल स्किल के हो, हामीलाई चाहिने कुरा के हो, फ्युचरले के डिमान्ड गरेको छ, होइन, यो सिकाउन खोजेको हामीले बच्चालाई चाहिँ। अब यसबाट हामीले के गर्छौँ भने यसमा हामीले जस्तो ऱ्याङ्किङ गर्छौँ, फर्स्ट, सेकेन्ड, थर्ड छान्छौँ र यही प्रोजेक्टलाई हामीले मोडिफाई गरेर विद्यार्थीले आफै मोडिफाई गरेर outside the school, inter school competition अथवा नेसनल वाइज कम्पिटिसन भयो भने त्यो कम्पिटिसन पनि हामी पठाउँछौँ बच्चाहरूलाई, खालि हामीले मोटिभेसन गर्ने। र केही चिजहरू यस्ता छन् कि हाम्रो घरायसी जीवनमा प्रयोग हुने चिजहरू छन्, त्यसलाई चाहिँ हामीले प्यारेन्ट्सलाई देखायौँ भने प्यारेन्ट्सले पनि त्यसलाई घरमा एप्लाई गरिदिन्छ र विद्यार्थीले पनि मोटिभेट हुन्छ।